Hello guys, welcome to my vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ आफ्टर लङ टाइम है। अनि आज चाहिँ हामीले म र मामु अनि बहिनी आइपुगिहाल्यो फेरि भन्ने बित्तिकै। आज बिचमा यहाँ बिचमा
ल बिचमा ल हेलो गाइस भन ल।
सेलाइसक्यो।
ल
आज चाहिँ हामीले म र मामुले चाहिँ रामेन खान लागेको कि देख्न सक्नुहुन्छ। अनि कान्छीले चाहिँ यो रारा चाउचाउ यसलाई चाहिँ यो मनपर्छ कि त्यसैले।
हाल्दै हाल्दै
अनि हाम्रो यहाँ चाहिँ आलु चिज छ, अहिले खाँदै हामी गफ गर्दै गर्छु।
कति हाल्ने?
अब चाहिँ हामी खान स्टार्ट गर्छु ल। यसको खान्छु, पहिला पानी खान्छु। हात धोयो राम्रोसँग।
ल
ल अब चाहिँ म खाना स्टार्ट गरेँ ल। अनि पहिला अन्डा निलेको अन्डा छ कान्छीको लागि, कान्छी तेरो लागि हो पहिला खाऊँ।
बेबी अन्डा खाने भए भन ल, म राखिदिन्छु। यहाँ चाहिँ हाम्रो इम्लीको अचार छ है सर बेबीलाई।
पहिला चाहिँ रामेनै ट्राई गर्छु। खै इम्ली अचार, ए
ल यहाँ छ, अन्डामा हालेर खानु मन लाग्यो भने चाहिँ ल म नि खाएँ है आज धेरै दिनपछि नानी म अनि नानी दुईजना नानीसँग भ्लगमा आएको छु र क्या चाहिँ यो चाहिँ हाम्रो रामेन हो, खाएँ ल। मिठो।
रामेन चाहिँ एकदम गुड भयो, प्याजसँग झन् कस्तो मिठो स्वाद आयो।
तिमीलाई मिठो भएको छ बेबी?
अब
यो चाहिँ मेरो सुजी र आटाको रोटी बनाएँ मैले चाहिँ यसरी होइन, सुजी र आटाको यो पिरो यसमा हालेर खाए नि हुन्छ क्या।
सुजी र आटाको
बेबी अन्डा खाने भए भन ल, ल्याइदिन्छु म।
त्यो मामुले भनिहाल्नु भयो। अब यो हाम्रो चिजवाला, यो भित्र चाहिँ चिज छ, लेस आउँछ कि आउँदैन हेरौँ।
खाऊ,
कान्छीको चाहिँ अघि आएको थियो कि, अब मेरो चाहिँ आउँछ कि आउँदैन।
नानीलाई तातो भयो होला। ए यस्तो यस्तो गरेर
उसमा आएन,
आएन।
रोक्नु यहाँ आउँछ कि यसमा पनि आएन। पापाले बनायो भने चाहिँ आउँछ, हामीले बनायो भने चाहिँ किन आउँदैन? सायद यो ठुलोमा आउँछ होला।
सबभन्दा ठुलो चाहिँ म खान्छु है।
होइन, किन आएको?
अलिकति आयो, अलिकति आयो, अलिकति।
चिजको त्यो जो कट गरेको छ नि हामीले, अलिक छोटो छोटो छ क्या।
मैले बनाउन नजाने जस्तो छ कि यो।
चिजवाला आलु चप है यो चाहिँ।
कान्छीको पनि आयो, यसरी
वाउ
कान्छीको पनि आयो।
खालि खाएको।
बेबी तिमीले इम्ली हाल्ने हो?
ल कान्छी
म चाहिँ इम्लीको अचार हाल्छु है अन्डामा। नानी
नाइ, मलाई त्यो अब नहालेको। तपाईँ नि खाने जुस?
नखाने म
अन्डा उ त्यो बिचको उ त्यो
अन्डा हान्छौ यो वाला। ल
ह्याप्पी जुस फेरि यति मिठो लाग्छ कि पहिला पहिला मामुहरूले इन्डियाबाट पठाइदिनु हुन्थ्यो मलाई, यो लिएर आइदिनु हुन्थ्यो। मामुलाई यादै छैन क्या हो, त्यति बेला यहाँ नेपालमा पाउनै थिएन। सानोमा पठाएको मान्छेलाई नै थाहा छैन, लिएर आइदिनु हुन्थ्यो जस्तो लाग्छ क्या।
पाउँछ।
उस चाहिँ याद छ मलाई किन्डर जोय चाहिँ, किन्डर जोय चाहिँ मैले कति पठाइदिन्थेँ है बेबी।
मलाई पो
किन्डर जोय अनि त्यो
तिमीले नि खान्थ्यौ?
थाहा।
के टेढा है मेडा होइन कति खान्थ्यो है हामीले इन्डिया हुँदैन।
टेढा मेढा, टेढा मेढा।
टेढा नेपालमा त आएको यो धेरै भएको छैन नि त, उहाँ त कति खान्थ्यो हामीले।
म पनि इन्डियामै जन्मेको हो।
तिमी त भरतपुरमा जन्मेको। योसँग नै खानु पर्यो। यो हालेर खाने हो नानी?
हाफ दिन त
ल यो हालेर खानु बेबी, तिमी यसमा हालेर खाने भए खाऊ। खान्न?
त्यो चाहिँ
हाम्रो माथिल्लो बजारको छ नि, बिच बजारको अलिकति
हो, त्यो दादाहरू पनि पाउँछ।
अँ
त्यो दादाहरू त कति छिट्टो आउँछ।
हो, के ल्याउनु त बिर्सेको छैन म। अस्ति हिजो अस्ति खाना करेला बनाएको त करेला खाने बिर्सेछ, के बिर्से के बिर्से जस्तो त लगाइरहेको थियो। मिठो भएको छ। बेबीको नाम भनिदेऊ न। यो त चिसो छ नि अझै, तर त्यो चाहिँ अर्को कि त्यही जुस हो,
फ्रुटी आनन्द आउने है यो खाँदा त।
चिसो छ नि त होइन।
फेरि म ट्युसन जानुपर्छ।
ओहो अन्त नि
फेरि मम्मीले कहिले नुहाइदिनु होला है।
कस्तो पिरो भयो मलाई त,
के भयो, कस्तो मिठो भएको। आमामा
फ्रिजमा चाहिँ कति मिठो हुन्छ है। कति तातो।
नानीलाई चाहिँ यो पिरो हुन्छ नि त, त्यही भएर नानीले चाहिँ खानु हुँदैन कि।
मैले रारा चोटेका मलाई मनै पर्दैन।
खानु पनि हुँदैन मलाई नि खासै, म नि खाँदिनँ नि यो।
रारा रारा
तिम्रोमा त कति यो परेर रहेछ पिरो।
लिनु न,
भयो
मैले खाँदिनँ।
बेबी अन्डा हालिदिउँ? हँ नखाने? खाने बेला भन ल। यो त अन्डा खान्छु,
एप्पी APPY appy
गरम भयो।
अब आयो भन्ने बित्तिकै
वाउ, यो इम्लीको जस्तो कस्तो मिठो भएको छ होइन, कस्तै राम्रो भएको।
इमलीको अचार
तिमी खान्छौ अझै? इम्लीको अचार र यो रामेन हालेर खानु पर्ने मैले। यो चाहिँ आमाले बनाउनु भएको इम्लीको अचार। अस्ति उसले पनि बनाउनु भएको थियो, के अरे नानी सस के,
सस
के छ
कस्तो मिठो भएको थियो।
अचार के अरे टमेटोको सस। अनि त्यति बेला मामा पनि आउँछ है
मामाले नि अनि
खाएको मोमोसँग
खाएर नि अनि लिएर नि जानुभएको थियो त बनाएर।
रोटी मात्रै देखे है, रोटी र आलु चप।
रोटी
मामाले अस्ति नै मामाले बनाएको थियो त है आलु चप।
ओहो
मामु म तपाईँ दिदी मम्मी है।
पिरो भयो।
आर्मीहरूको आर्मीको घरमा
आर्मीको गुरुले पढाएर नि त ट्युसन, त्यही भएर।
कता हो र आर्मीको घर?
जताततै छ आर्मीको घर, अब कुन कुन हो। अन्डा नखाने तिमी किन?
आर्मी
आज हामी सबै नराम्रो देखियो।
के किन खै यस्तो के आया गरम भयो।
यताउति बनाउने, अघि पनि ढिलाएर बाबालाई बनाइदियो, फेरि यो
त्यही भएर अनि फेरि ग्यासमा बस्या बसेँ अनि क्रिमहरू पनि त केही लगाएको छैन, मुख धोएर आइहालेको हामी। अनि के नै होइन हल्का राम्रो बनाइदिएन मोबाइलले फेरि।
मिल्दैन।
त्यही खाऊ।
3टा बजिसक्यो, 3टालाई पुग्छ। हुन्छ है चाउचाउ।
हाम्रो नानीको भ्लग त बिहान मेरो उसमा नि आएको छ नि है, मायु र तिम्रो है।
मायु त है घरमा के मेरो बाबा पनि आइसक्रिम ल्याउँछ ठुलो भन्दै थियो।
बरु तल किचनमा बस्या भए राम्रो आउँथ्यो होला है नानी।
त्यही त हो नि,
यो पनि किचन जस्तै देखिरह पर्दा लगाएर।
त्यो यो खान्छु म होइन, अनुहार कस्तो अलि
नराम्रो देखाएको।
कति बजी
के थाहा कति बज्यो?
घडी लाबर।
ब्याड काम नगरेर है।
5 बज्न लाग्यो होला।
है हामी बस्न तिमीले हेरेर ल साथीहरू, अब जे जस्तो भयो नि भ्लग बनायो, जस्तो आयो नि आओस् होइन। खै यो खाइदिउँ।
पुरा ढिलो हुनु थियो नि। ए याद आएको कि आएको छैन तपाईँलाई?
आधै तर चिल्लो हुन्छ बरु भनेर मैले उस नगरेको।
म त बनाउँदा बनाउँदा वाक्क लाग्यो त्यो बेला।
बेबी अन्डा खाऊ। आमा के
मैले फर्स्टमा भ्यायो।
आमा नानीले फर्स्ट भयो है,
त्यो रानी दिनु त,
आलु अर्को आलु चप।
रानी मात्रै।
रानी मात्रै अन्डा नखाने। ल त्यसो म खाइदियो, नानी पनि नखाने रे, खाइदियो नि।
रानी चाहिँ मलाई यसरी खान मन लाग्छ कि यो रानीसँग।
प्रीतिलाई पनि भातसँग पुरै भात पुरै यत्रो अन्डा हुन्छ नि सिँगै बोइल गरेको, उसले भात खाइरहेको थियो यस्तै पुरै पुरै यस्तै मुछेको।
हो
फेरि त्यो अन्डा एकचोटि हरायो।
नानीको यो मसला कस्तो छ यसो चाख्नु पर्यो।
ल भयो, अब भ्लग हाम्रो आज भ्लग चाहिँ केही पनि भएन, खाने मात्रै भयो, यो मात्रै बोल्या बोले बोल्या बोले भयो होइन।
भयो है अब। बेबी धेरै नखाएको मामले पढाउँछ अहिले। चिसो छ त्यहाँ जुस खै यति चाख्नु त।
यसरी खानु, यसरी यसरी आँ गरेर
किन
किन
यसरी निचार्नु अनि आँ गर्नु।
मम्मीले
स्टाइल हो कि गाई चाहिँ यसरी
स्टाइल भन्दा भन्दा भ्याइदिन लागिसक्यो
मामुले त मेरै जुत्ता खान्छ।
हाम्रो मामला।
मैले त ल्याइदिएको यो दुईजनालाई हो कि होइन बेबी? खै यत्तिकै मैले किनेर ल्याएको छु। ल यो नि सकेन हौ, यो राख्देऊ अब भयो। ल यति भन्दै आजको भ्लग यहीँसम्म।
जाउँ त ल,
बाई बाई गरौँ baby, Bye bye.
Bye bye.
Mukbang,
ए मुकबाङ भ्लग जे भयो नि हो र।
मेरो त आलु चपको आधी नै झऱ्यो।
Bye bye.
Bye bye baby, bye bye.